नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर्शन्यो जिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्या बाह्यान्धकार क्षत जगदगदं कारभुम्ना स्वधाम्ना दुःखर्जोर्दूरगर्जद्दिबुदर्बुवदो कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया भीप्सितानि। सुदर्शन हेतिराज परब्रह्मणे नमः। आजको दिन यहाँहरू सबैको मङ्गलमय शुभ होस्। आज मिति 2076 साल मङ्सिर महिना 24 गते मङ्गलबार, तदनुसार डिसेम्बर 10 तारिक सन् 2019, नेपाल सम्वत 1140 थिल्लाथ्व, सूर्य दक्षिणायन हेमन्त ऋतु परिधावी नाम संवत्सर, मार्गशीर्ष शुक्ल पक्षको आज त्रयोदशी तिथि, कृत्तिका नक्षत्र, मेष राशिमा चन्द्रमा। आज चन्द्रमाको स्वरूप रातै रहेको छ र चन्द्रमाको वास पूर्व दिशामा रहेको छ। आज चन्द्रमा 11:38 पूर्व दिशामा वास गर्नेछन्, त्यसपछि दक्षिण दिशामा प्रवेश गर्नेछन् आज चन्द्रमाले। आज यात्राको लागि आज अति राम्रो दिशा रहेको छ, पूर्व दिशालाई यात्रा शुभ मानिएको छ आज। र आजको दिन दक्षिण दिशा यात्रा गर्नु छ भने आजको लागि 11:38 पछि दिउँसोको समय दक्षिण दिशा पनि यात्राको लागि सायद जुरेको छ। आवश्यक परेको खण्डमा उत्तर दिशालाई बिहानको समय 11:38 सम्मको लागि बिहानलाई राम्रो समय देखाएको छ। आज मङ्गलबार भगवान गणपति सिद्धिविनायकको बार हो र हनुमानजीको परम पवित्र दिव्य बार पनि आजै रहेको छ। र आजको दिनमा विशेष भगवानको पूजा आराधना गर्नुहुन्छ भने रातो वस्त्र धारण गरेर गर्नुहोला। आज मङ्गलबारको दिनमा विशेष गरेर मङ्गलबार पनि तुलसी पत्र टिप्नु हुँदैन आज। र आजको दिनमा कुनै पनि नयाँ काम गर्नको लागि त्यति राम्रो मानिएको छैन। मङ्गलबारको दिन कडाबारको रूपमा मानिन्छ। र त्यस्तै आजको दिन विशेष गरेर चन्द्रमा पनि राता चन्द्रमा छन्। राता चन्द्रमा भनेको अलिक कडा हुन्छन् चन्द्रमा। अलो उमेश सिंहे रणे युद्धकारी। आज कुनै काम गरियो भने कतै कतै वाद विवाद हुन सक्ने, झगडा हुन सक्ने सम्भावना, रणे युद्धकारी झगडा हुन सक्ने सम्भावना बताएको छ चन्द्रमाले। चन्द्रमाको स्वरूप अनुसार हाम्रो मन त्यतै हुन्छ र मन चन्द्रमासित जोडिएको हुनाले हाम्रो मनमा त्यस्तो आवेश आउन सक्ने हुन्छ। आजको लागि दिउँसो 11:38 सम्मको समय। आज भगवानलाई पूजा गर्दै हुनुहुन्छ, भगवानलाई नैवेद्य चढाउने तयारीमा हुनुहुन्छ। आज केरा भगवानलाई अति प्रिय हुन्छ। आज भगवानलाई केरा चढाइदिनुहोस्। केरा चढाउनु भयो भने आज तपाईँको घर परिवारमा सुख शान्ति प्राप्ति हुन्छ। आजको दिन कुनै नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ, नगरी भएन, यात्रा नगरी भएन भने तपाईँले भौमे धात्री फलम भक्ष्यम, आज तपाईँले अमला खाएर काम गर्नुहोस्, कार्य सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ भने शुभ मन्त्र तपाईँको लागि आज ओम गं गणपतये नमः, यो सिद्धि विनायक भगवानको दिव्य मन्त्र रहेको छ। गणेश भगवानको स्मरण गर्नु। ओम हम हनुमते नमः। आज हनुमानजीको पनि आराधना यहाँको लागि अति दिव्य मानिएको छ। आजको लागि विशेष गरेर नयाँ कपडा नलगाउनुहोस् आज। र आजको लागि कुनै नयाँ काम सम्भव भएसम्म नगर्नु यहाँको लागि उचित हुन्छ, किनकि यो मङ्गलबार हो र गर्नै पर्यो भने तपाईँले 12 बजेबाट 3 बजेभित्र गर्नुहोला। कहिले कहिले अचानक नगरी नहुने स्थिति छ भने 12 बजेबाट 3 बजेसम्म गर्नुभयो भने राम्रो हुनेछ। एउटा कुरा, अर्को कुरा यहाँलाई म जानकारी गराउनेछु। आज हुन त सर्वार्थ सिद्धि योग आज परिरहेको छ। यो सर्वार्थ सिद्धि योगमा गरेका कामहरू सफल हुन्छन् भनेर शास्त्रमा उल्लेख गरिएको छ।
आवश्यक परेको खण्डमा गर्नुभयो भने पनि राम्रै मानिएको छ। र भोलि पनि 25 गते पनि सर्वार्थ सिद्धि योग रहन गएको छ। भोलिको दिन पनि राम्रो छ र भोलि रिक्ता तिथि हो, तर चन्द्रमा अनुकूल चन्द्रमा सेता चन्द्रमा शुभ मानिएको छ भोलिको दिनलाई। र अब आजको लागि विभिन्न रूपमा आज भगवान परमात्मा गणपतिको आराधनाका साथ आजको दिन यहाँको लागि शुभ मङ्गलमय रहोस् भन्दै आजको लागि अब म प्रस्तुत गर्न गइरहेको छु। आजको लागि राहुकाल आज 3 बजेबाट 4:30 बजेसम्म राहुकाल रहनेछ भने त्यो समय अशुभ समय हो। यताको समय मध्यम समय छ र एवं रीतमा आजको दिन यस्तै रहेको छ। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय अत्यन्त मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आँटे ताकेका कामहरू तपाईँको सफल हुने देखिरहेको छ। हरेक क्षेत्रमा हरेक कार्यमा तपाईँको आजको दिन प्रगतिमूलक रहेको छ। शैक्षिक क्षेत्रमा, व्यावसायिक दृष्टिकोणले र वैदेशिक क्षेत्रका कार्यहरू सबै सफल हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ तपाईँको गुलाबी हो। शुभ देवता भगवान गणेश। वृष राशि, समयले यहाँको लागि आजको दिन ग्रह गोचर त्यति अनुकूल मानिएको छैन, तर तपाईँको दिउँसोको समय भने तपाईँलाई राम्रो फल प्राप्ति हुनेछ। आजको दिन तपाईँको मिश्रित फल प्राप्ति होला। कतै लाभ, कतै हानि, कतै सुख, कतै दुःख, यस्तै यस्तै, तर दिउँसोको समय तपाईँको अनुकूल हुने र आँटेका काम पुरा हुनेछन्। तपाईँको लागि शुभ रङ यहाँको लागि आज रहेको छ। आज रातो, शुभ देवता भैरव। मिथुन राशि, समयले यहाँको लागि आजको दिन अत्यन्त राम्रो फल लिएर आइरहेको छ। दैनिक काम कारोबारहरू फस्टाएर जानेछन्। तपाईँको आजको दिन बिहानको समय धेरै राम्रो देखिएको छ, तर दिउँसोको समय अलि विचार पुऱ्याएर काम गर्नुहोला। दिउँसोको समय त्यति भरपर्दो भने छैन। सजग भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको शुभ रङ आजको लागि रहन गएको छ रातो, शुभ देवता भगवान नारायण। कर्कट राशि, तपाईँको आजको दिनभर नै राम्रा राम्रा ग्रहहरू चलेका छन्। दैनिक कारोबार फस्टाएर जाला, आँटेका कामहरू पुरा हुनेछन्। भौतिक सुख सुविधाहरू बढेर आउला। आजको दिनमा आय आर्जन राम्रो हुने योग बनिरहेको छ। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहनेछ। शुभ रङ यहाँको आज रातो, शुभ देवता गणेशजी। सिंह राशि, समयले यहाँको लागि आजको दिन यहाँलाई राम्रै देखिएको छ, तर अलिकति काममा भने बीचबीचमा थोरै के अडचन बाधा पर्न सक्ने देखिएको छ। आम्दानी राम्रो हुनेछ, तर खर्च पनि त्यस्तै त्यस्तै छ। विचार पुऱ्याएर काम गर्नुहोस्, सफल हुनुहुनेछ। मेहनत गर्नुहोस्, तपाईँको लागि आज राम्रो फल प्राप्ति हुनेछ। अल्छ्याइ भयो भने काम बिग्रिन्छ, मेहनत गर्नुभयो भने तपाईँ सप्रिनुहुन्छ। यस्तै यहाँको आजको दिन रहनेछ। शुभ रङ यहाँको लागि रातो, शुभ देवता भगवान सूर्य। कन्या राशि, समय ग्रह गोचर यहाँको लागि त्यति भरपर्दो दिन होइन, तर तपाईँको आजको दिन बिहानको समयमा अलिकति अप्ठ्यारो अप्ठ्यारो परिस्थितिले तपाईँलाई दुःख देला, समस्या आउलान्, आलस्यताले घेर्ला, झन्झटिलो दिन छ बिहानको समय, तर दिउँसो 12 बजेपछि तपाईँको दिन मालामाल होला, आँटेका काम पुग्नेछन्, तपाईँको दिन राम्रो हुनेछ। तपाईँको शुभ रङ आजको लागि हरियो, शुभ देवता भगवान विष्णु। तुला राशि, समय ग्रह स्थिति यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू सञ्चार भइरहेका छन्। घर परिवारमा बन्धुबान्धव बीचमा आजको दिन सुमधुर सम्बन्ध कायम रहला, आँटेका कामहरू राम्रो हुनेछन् र आजको दिनमा सोचे भन्दा पनि राम्रो उन्नति प्रगति हुने योग बनिरहेको छ। हरेक क्षेत्र यहाँको लागि लाभदायी रहने ग्रह गोचरले देखाइरहेको छ। आज साहित्यिक क्षेत्रमा पनि रुचि बढेर आउला, भौतिक सुख सुविधाहरू प्राप्त हुनेछ। समग्र दिन लाभदायी रहने देखिएको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ गुलाबी, शुभ देवता भैरव। वृश्चिक राशि, समय मध्यम रूपमा ग्रह तपाईँको चलिरहेको छ। तपाईँको छोड्दो साढे साती शनि ग्रहको धेरै दुष्प्रभाव हुन सक्छ। सानातिना घरेलु समस्याले अलिकति तपाईँलाई अल्झाउन सक्छ काममा, तर मेहनत गर्नुभयो भने त्यो पनि पार लाग्नेछ। तपाईँको मेहनत र परिश्रममा तपाईँको आजको दिन सफल हुने देखिएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ पहेँलो, शुभ देवता सरस्वती। धनु राशि, समय मध्यम रूपमा आजको दिन यहाँको देखिरहेको छ। आजको दिनमा कुनै कुनै काममा अलिकति तपाईँले राम्रो गर्दा गर्दै पनि अलिकति नराम्रो हुन सक्ने देखिए तापनि तपाईँको परिश्रम मेहनत गर्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ। हल्का आलस्यताले घेर्न सक्छ तपाईँको केही साढे साती शनि ग्रहको दुष्प्रभावले गर्दा, तर पनि मेहनत गर्नुभयो भने शनि टाढा भाग्छ, तपाईँलाई सफलता दिलाएरै छोड्छ। मेहनत गर्न नचुक्नुहोस्, तपाईँको हातमा दुवै हातमा सफलताले साथ दिनेछ। शुभ रङ तपाईँको आज खैरो, शुभ देवता भगवान श्रीकृष्ण। मकर राशि, समयले तपाईँको लागि त्यति राम्रो योग देखाएको छैन। आजको दिन निकै मेहनत परिश्रम गर्दा पनि भने जस्तो नहुने खालको देखिरहेको छ। आजको दिनमा झन्झटिलो समय, अलिकति तपाईँले गरेको मेहनतको मूल्याङ्कन कम हुने खालको समय छ। विचार पुऱ्याएर काम गर्नुहोला। कसैको भरोसा गर्दा घात पनि हुन सक्छ, कसैको भरोसा नगर्नुहोस्। आफ्नै मेहनत परिश्रममा मात्रै तपाईँलाई सफलता निहित रहेको छ। शुभ रङ यहाँको लागि आज रहेको छ प्याजी रङ, शुभ देवता भगवान पशुपतिनाथ। कुम्भ राशि, समयले यहाँको लागि अत्यन्त राम्रो फल लिएर आइरहेको छ। तपाईँको आजको दिन अत्यन्त राम्रा कामहरू बन्नेछन्। बिहान 11:30 बजेसम्मको समय तपाईँको लागि अति राम्रो फल मिल्नेछ, तर दिउँसोको समय तपाईँको लागि त्यति भरपर्दो छैन। विचार पुऱ्याएर काम गर्नुहोला। कसैलाई विश्वास गर्दा घात पनि हुन सक्छ। दिउँसो यात्रा गर्दा लेनदेनमा, खानपिनमा, आहार विहारमा ध्यान दिएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईँको हरियो, शुभ देवता भगवान श्री सूर्य। मीन राशि, समय ग्रह गोचर यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू देखिरहेका छन्। चौतर्फी उन्नतिको बाटाहरू खुल्दै जानेछन्। सामाजिक कार्यमा सामेल भइएला र जोस जाँगर हिम्मतका साथमा काम गरिएला। ठुला बडाको आशीर्वाद आज प्राप्त हुनेछ। आजको दिन केही न केही राम्रो उन्नति प्रगतिमूलक शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको आज पहेँलो, शुभ देवता गौरी शङ्कर। हवस् त यिनी जानकारीका साथ यहाँको राशिफलमा जे जस्तो भए तापनि तपाईँ आफ्नो लक्ष्यलाई अगाडि लिएर आउनुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ। कि गरी छाड्यो कि मरी छाड्यो, मर्दको इरादा गरेरै छोड्छु भनेर लाग्नुहोस्, तपाईँलाई अवश्य सफलता प्राप्ति हुन्छ। अब आजको लागि जीवनमा विशेष गरेर तुला राशिको विशेष मैले प्रसङ्ग यहाँहरूलाई जानकारी लिएर आइरहेको छु। तुला राशिको लागि जीवनमा कहिले कहिले मेहनत परिश्रम पनि गरिएको छ, मेहनत पनि गरिएको छ, तर पनि कता कता अल्झाइरहेको छ, सफलतामा बाधा भइरहेको छ। कमायो कमायो धन घरमा सह हुँदैन, कता जान्छ कता जान्छ र विभिन्न समस्याले तुला राशिलाई केही अडचन बाधा पुर्याएको छ भने सम्झिनुहोला, तपाईँको लागि केही विधिहरू अपनाउनुहोस्, तपाईँले राम्रो हुनेछ। यदि त्यस्तो भएको छ भने तपाईँले विशेष गरेर नुहाउने घिउ, आलु र दही मन्दिरमा दान गरिदिनुहोस् अथवा योग्य गुरुलाई दान गर्नुहोस्। नुहाउने घिउ, आलु र दही दान गर्नुहोस्। तपाईँको काममा केही बाधा अडचन परेको छ भने त्यसमा पनि अझ विशेष गरेर शुक्रबार गर्नुहोस्, अझ राम्रो फल प्राप्ति हुन्छ तपाईँको लागि। तपाईँको लागि कुनै कुनै काममा दाम्पत्य जीवनमा कहिले कहिले कुरो मिलेको छैन, मनमुटाव हुन्छ, अलिकति तालमेल मिलिरहेको छैन भने तपाईँले दाम्पत्य जीवनलाई राम्रो बनाउनको लागि श्रीमतीसँग पुनः पाणी ग्रहण संस्कार गर्नु भनिएको छ। फेरि विवाह गर्नुहोस् तपाईँले श्रीमतीसँग, पुनः विवाह भनेको छ उही श्रीमतीसँग। त्यसो गर्नाले पनि तपाईँका ग्रहहरू केही मात्रामा कम भएर जान्छन्। द्वितीय विवाहको तपाईँलाई त्यो दोष कम हुन्छ यस्तो बताइएको छ। र तुला राशिलाई विशेष गरेर तपाईँको तुला राशिको मालिक शुक्र हो। शुक्र ग्रह भएको हुनाले तपाईँको घरमा विशेष गरेर सेता चिजहरूलाई अवलम्बन जति गर्नुहुन्छ त्यति नै तपाईँलाई राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख छ। वैदिक नियमहरूको पालना गर्नुभयो भने अझ तपाईँलाई राम्रो फल प्राप्ति हुन्छ। वैदिक नियमहरूको पालना, शास्त्रीय मर्यादाहरू, हाम्रा यिनी विधिहरू, श्राद्धहरू, यज्ञ यागादिहरूलाई पनि अपनाउनुहोस्, तपाईँको लागि राम्रो फल प्राप्ति हुन्छ। किनकि तुला राशिका स्वामी शुक्राचार्य हुन्। शुक्राचार्यले यज्ञ यागादि ठुला ठुला सोम आदि यज्ञहरू गराउने हुनाले जहाँ यज्ञ हुन्छ त्यहाँ शुक्राचार्यको आशीर्वाद प्राप्ति हुन्छ। तुला राशिले वैदिक आचरण अपनाउनु अति राम्रो हुन्छ। सन्ध्यावन्दन, जप, भगवानको पूजा आराधना अति राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। हवस् त यिनै जानकारीका साथ आजको लागि यति नै। फेरि आगामी दिनमा केही न केही जानकारी लिएर आउने नै छु भन्दै आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पिता पुत्रम नगच्छेताम, बुवा र छोरा मात्रै भएर घरबाट साइत गरेर निक्लिनु हुँदैन। हवस् त अन्य जानकारीको लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त यहाँको घरमा सदा सिद्धिविनायक भगवान गणेशको वास होस्, कार्य सिद्धि होस्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।